संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
संसदमा गतिरोध। प्रधानमन्त्री बालेन शाह नीति तथा कार्यक्रमको जवाफ दिन संसदमा अनुपस्थित भएपछि प्रतिपक्षले बैठक बहिष्कार गरेको छ। हर्क सम्पाङ सहितका सांसदहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गरेपछि सदन तनावग्रस्त बन्यो। बैंक सीईओ पक्राउ। स्मार्ट टेलिकम घोटाला प्रकरणमा संलग्न रहेको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डेलाई सीआईबीले पक्राउ गरेको छ। उनीमाथि सरकारी सम्पत्ति गैरकानूनी रूपमा बिक्री गरेको आरोप पनि लागेको छ। सडक मानवको उद्धार। काठमाडौँ र ललितपुरको सडकमा आश्रित 131 जनालाई प्रहरीले उद्धार गरेको छ। उनीहरूलाई हाल विभिन्न संरक्षण केन्द्र र मानव सेवा आश्रममा राखिएको छ। विद्यार्थीको दुखद निधन। एसईई को नतिजापछि सृजित तनावका कारण वीरगञ्जका 15 वर्षीय छात्रको ज्यान गएको छ। यस घटनाले विद्यार्थीमाथि नतिजाको दबाव नदिन र भावनात्मक सहयोग गर्न विज्ञहरूले अपिल गरेको छ। तयारी कक्षा सञ्चालन। एसईईमा ग्रेड वृद्धि परीक्षा दिने विद्यार्थीहरूका लागि सरकारले निशुल्क तयारी कक्षा सञ्चालन गर्न तयारी सुरु गरेको छ। औषधि पसलमा छापा। पोखराको बुद्धचोक क्षेत्रमा प्रशासनले गरेको अनुगमनका क्रममा म्याद नाघेका अनधिकृत औषधिहरू बरामद गरी नष्ट गरिएको छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।